नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ हामी गाउँतिर आएको छौँ।
हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। हामी चाहिँ छोरेपाटन कटेर जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, छोरेपाटनको घुम्ती कटेर हामी अगाडि बढिसकेका छौँ। बाटो कति नराम्रो हेर्नुहोस् त, बाटो खत्तम भएको छ, धुलै धुलो बाटो अहिले कतैको पनि राम्रो छैन। अहिले चाहिँ हामी ठुलबिडी आइपुग्यौँ। ठुलबिडीको बाटो हिँड्दैछौँ हामी चाहिँ। हामी खाडेखोला कटेर पनि अगाडि आइसक्यौँ। यो हो खाडेखोला। खाडेखोलाबाट पनि अगाडि बढ्दैछौँ। अब हामी चाहिँ फेरि बिच बिचको क्लिप लिएको, हामीले सर्टकट थोरै थोरै, किनकि धेरै किन उस गर्नु भनेर थोरै थोरै सर्टकटमा लिएको। हामी चाहिँ खाडेखोला कटेर पनि अगाडि जाँदैछौँ। हामी एकैचोटि कुबिन्डे आइपुग्यौँ। कुबिन्डे आएपछि हामीले छोटो भिडियो बनाएको यसमा। अब हामी कुबिन्डेबाट एकैचोटि छापडाँडा प्रवेश गर्छौँ हामी।
यो चाहिँ यहाँबाट देखिने पुम्दीकोटको दृश्य।
यो हो छापडाँडा, छापडाँडाबाट देखिएको यो दृश्य।
यो हो पुम्दीकोट। यता हो पोखरा बजार, तर धमिलो धमिलो देखिएछ। त्यो हो पोखरा। हामी यत्रो बाटो पार गरेर चाहिँ यसरी फनक्कै घुमेर यो ठाउँमा आइपुगेको छौँ अहिले चाहिँ। अब हामी जान्छौँ यहाँबाट पनि अझै उतै हो हामी जाने।
ल हामी चाहिँ रामकोट गाउँ आइपुग्यौँ। अब चाहिँ हाम्रो स्टेसन चाहिँ यही हो। हामी चाहिँ यो माथिको टर्निङमा स्कुटर पार्किङ गरेर 2-3 मिनट चाहिँ हिँडेर जान्छौँ। अब हामी जाने चाहिँ त्यही माथिको डाँडामा हो, त्यो देखिएको बुद्धको मूर्ति भएको ठाउँमा हो हामी जाने।
हेलो हेलो एभ्रिवान, अब हामी चाहिँ काम गर्न आएको के आज गाउँतिर। 10 बजे बेला भनेर हामी चाहिँ घरबाट 9 बजे, पोखराबाट 9 बजे हिँडेको, तर बाटो बाटोमा नै रोक्दै आयौँ आउन त। तर यहाँ चाहिँ कोही पनि आइपुग्नु भएको रहेनछ, त्यही भएर हामी चाहिँ यहाँ चौतारीमा आएर बसिरहेछौँ। उता चाहिँ स्मारक, गोर्खा स्मारक हो त्यो चाहिँ। हामी चाहिँ यहाँ चौतारीमा बसिरहेको छौँ। अब कति बेला आउनुहुन्छ हेरौँ, इन्तजार गरेर बस्न पर्यो। त्यो देखिएको झुप्प यसलाई चाहिँ राम्चे डाँडा भन्छ। यताबाट देखिएको चाहिँ मट्टीखान, ऊ माथिको त्यो एउटा ढलान घर जस्तो देखेको चाहिँ मट्टीखानको भ्यू टावर हो। अनि यताबाट यसरी गएर चाहिँ आयर पानी के के भन्छ। अनि यता यसरी आएर ऊ त्यो दुईटा टावर देखिएको चाहिँ यसलाई चाहिँ नुवाकोट भन्छ। माथिको डाँडालाई चाहिँ नुवाकोट भन्छ। त्यो चाहिँ नुवाकोट, भैरमथान, देउराली तलको चाहिँ। अनि यो चाहिँ दामगढे स्कुल, यो तलको।
म चाहिँ चौतारीमा कुरेर बस्दा बस्दा अल्छी लागेर मान्छे बोले जस्तो सुनेर को रहेछ त नि भनेर, कता हो मान्छे आएको भनेर हेर्न पर्यो भनेर बुटमा चढेको, जुत्तैसँग बुटमा चढेर माथि हेरेको, कोही पनि नरहेछ। बस्दा बस्दा अल्छी लागेर के गरौँ के गरौँ भएर बुटमा चढेर हेरेको। यस्तै छ मेरो पारा।
ल हामी चाहिँ गोर्खा स्मारकतिर जाँदैछौँ। बाजे र दुईटा औ आइपुग्नु भयो। अनि हामी चाहिँ जाँदैछौँ त्यतातिर। सबभन्दा अगाडि। ल हामी चाहिँ गेटबाट भित्र छिर्यौँ।
ल हामी चाहिँ गोर्खा स्मारकभित्र घुम्दैछौँ। एकदम रमाइलो ठाउँ छ गोर्खा स्मारक चाहिँ। जाँदैछौँ हामी चाहिँ।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ। अमिषा र समिता आएको है आज चाहिँ। त्यो चाहिँ गोर्खा स्मारक। म चाहिँ काली हुन्छु भनेर यस्तो टोपी ओढेको, के काम गर्न आएको हो गाउँमा। बस्ने ठाउँ पनि छ यस्तो।
यस्तो राम्रो यहाँ घुम्नको लागि हजुरहरू पनि आउन सक्नुहुन्छ। उता अगुवाहरू, हामी फर्स्ट हो के, अरू आइपुग्नु भएको छैन, हामी मात्रै। के हो आकाश कराउँछ त अहिले। यहाँ चाहिँ यस्तो पानी जम्मा भएको रहेछ। पहिला चाहिँ माछा थियो यहाँ, अहिले चाहिँ नरहेछ। मैला जम्मा भएछ पानीमा। बस्नको लागि यस्तो राम्रो ठाउँ पनि छ यहाँ। टनक्कै घुमेर यता यो चाहिँ रामकोटको कोट मन्दिर। स्कुटर लिएर आएँ यतै, मैले चाहिँ उतै राखेको छु।
मामाको।
हरियो वन नेपालको धन, वरिपरि हरियो वन जङ्गल, कति रमाइलो ठाउँ, चरा कराएको त्यही माथि रमाइलो ठाउँ।
यो चाहिँ पछाडिपट्टिको भाग हो स्मारकको। राति चाहिँ कस्तो राम्रो हुन्छ, झिलिमिली बत्ती बलेर उज्यालो राम्रो देखिन्छ राति चाहिँ।
यहाँबाट चाहिँ यो ठाउँ चाहिँ डाँडामा भएको भएर होला जताततै देखिने, कस्तो रमाइलो, सबै चारैतिर देखिने के। यताबाट देखिएको चाहिँ गलेमको डाँडा हो त्यो भिर चाहिँ। यताको मेरो माइती गाउँ, अनि यता चाहिँ गोर्खा स्मारक यो चाहिँ। ल यहाँ चाहिँ सबैजना बसेर बाँदरले साह्रै हैरान पार्यो भन्दै गफ गर्दै बस्नु भएको छ। कस्तो राम्रो ठाउँ देख्न सक्नुहुन्छ, हजुरहरू पनि घुम्न जान सक्नुहुन्छ।
ल हामी चाहिँ यहाँ आइसक्यौँ। हाम्रो चाहिँ आज
हो नि, यो बिचरा हेर्नु पऱ्यो, चलाउनु गर्ने कि के गर्ने भनेर होइन, त्यो गर्दैन भनेर हो कि
सिमिरी यो।
त्यही त आँसु घोल्ने भन्न गर्दैन। त्यही भएर यहाँ सिमिटीमा आउँदा त यसो के अरे बुढोहरू भन्दा काम गर्न सक्ने आम्मा पर्छ भन्न पर्छ कि मामा ल्याइदिने बेलामा।
मलाई त्यो भित्र चलाउनु
बुढोहरू आयो भने त कामै गर्दैन, गर्छ त हाम्रो फाइला पायो भने कामै गर्दैन, हेर्ने मात्रै गर्छ।
ल हामी चाहिँ आज यो सरसफाइ गर्न आएको। अहिले यस्तो छ, हेरिसक्नु छैन हो। हामी चाहिँ सानो डाँडा सफा गर्न आएको आज।
बिजुली फेरि बाहिर जाने भनेर
ए भयो होला नि त अब त्यही भएर।
भयो नि भएन। अब जानु नि पऱ्यो फेरि। म खोल्दिनँ
लाइभ हालेको।
ल, लाइभ हाल्दा देऊ अनि बल्ल आउँछ कि।
यस्तो छ।
ओहो, मान्छेहरू पुगिसकेको भनेर।
उतिले त अब उति परेको
ल यहाँ चाहिँ पितृहरूको नाममा धुप बाल्दै हुनुहुन्छ आथेले र दिदीले।
कराउनु न ललिता।
भने यहाँ राखिदिए खान्छ क्या।
काम चाहिँ सुरु भइसक्यो, अब काम गर्न जाने हो म पनि। मेरो चाहिँ आँसी आइपुगेको छैन, आँसी ल्याउने मान्छे आइपुगेकै छैन।
त्यो के को
के?
हो ल, जानु पर्यो म।
ल हामीलाई चाहिँ एकछिन थकै मारौँ है भनेर एकछिन चाहिँ ब्रेक गरेको, सबै बसौँ एकछिन भनेर सल्लाह गरेर बसेको हो एकछिन। ल यता पनि हुँदैछ। अहिले यस्तो छ, अहिले कस्तो हुन्छ? ल यिनीहरू त झन् झाडी फाड्ने भनेको त लौ, आगो लगाइदियो भने काट्नै पर्दैन भनेर आगो लगाइदिएर ए बाबा। ल उताको चाहिँ चार घरेको च्यान्डा र यताको चाहिँ हाम्रो। ल आगो दनदन भयो त जताततै।
तलतिर गयो भने त अर्काको उसतिर पुग्छ।
ए बा
गएको फेरि यता आयो भने नि।
सेतो काट्ने मान्छे आज। ए कोही काट्दैछ, कोहीले आगो लगाइदियो। काट्न सजिलो हुन्छ भनेर आगो लगाइदियो, फाड्नै पर्दैन भनेर आगो लगाइदियो। पटाक र पुटुक गर्दै आगो त। ल क्या हो रहा है, क्या हो रहा है, कुछ भी नहीं दिख रहा है। कुछ भी नहीं दिख रहा है।
चुप लागा अब सुरु कसले गर्यो भन्ने भन फेरि। तिमीहरूलाई सजिलो गर्दै हो। कसले गर्यो भन एकछिन फेरि। नाम नगलाएर कराउँछन् दाइहरूले।
ल आज रेडी।
हजुर। औ त्यो चिया दिएकोलाई दियो बाबु। अँ देऊ देऊ भुथेवाला ऊ उहाँलाई दिनु।
ल च्या कुन कुनलाई पुगेन।
ल यस्तो भयो हाम्रो डढेलो लगाइदिएर, सधैँ फाँडेर भ्याउँथ्यो, आज चाहिँ यस्तो गरेर भ्याइयो।
ए।
ल हामी चाहिँ ब्याक टु पोखरा भएको फर्किएको। यो चाहिँ रामकोट गाउँ।